नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा प्रधानमन्त्री सहितको सर्वदलीय बैठक आह्वान, समसामयिक विषयमा छलफल हुने। टोखामा एक युवकको हत्या, दुईजना पक्राउ। इजरायलद्वारा गाजामा युद्धविराम र बन्धक मुक्त गर्ने योजना स्वीकृत, कब्जामा रहेका बन्धकहरूलाई क्रमशः रिहा गर्ने। र आइसिसी 2020 विश्वकप छनौटमा नेपालले आज जापानसँग खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाउनु भएको छ। चुनावको कार्यतालिका समेत आइसकेको अवस्थामा राजनैतिक दलहरूसँग सरकारको संवाद नै नभइरहेको अवस्थामा राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्कीसहित राजनैतिक दलहरूलाई आह्वान गर्दै दिउँसो 4 बजे सर्वदलीय बैठक बोलाउनु भएको हो। यसअघि हिजो राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको थियो। भेटमा राष्ट्रपति रामचन्द्र पौडेल चुनावका लागि राजनैतिक वातावरण तय गर्न सरकारलाई प्रधानमन्त्रीलाई सुझाव दिएका थिए भने प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको र त्यस अनुसार सरकारले चुनावका लागि आवश्यक तयारी गरिरहेको बारे राष्ट्रपतिलाई ब्रिफिङ गर्नुभएको थियो। नेकपा एमालेको सचिवालय बैठक सुरु भएको छ। भक्तपुरको गुन्डुमा पार्टी अध्यक्ष केपी शर्मा ओली बसोबास गरिरहेको घरमा सचिवालय बैठक जारी भएको हो। बैठकमा समसामयिक राजनीतिक बारे छलफल हुने एक नेताले बताएका छन्। साथै आगामी असोज 27 गतेदेखि 29 गतेसम्म बस्ने तय भएको केन्द्रीय समिति बैठकको एजेन्डाको तयारीबारे छलफल समेत हुनेछ। यसअघि आइतबारका लागि तय गरिएको बैठक अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानका कारण स्थगित गरिएको थियो। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार आजको बैठकले पार्टीको आगामी रणनीति तथा नयाँ कार्यदिशा तय गर्नेछ। जेनजी प्रदर्शनपछि दलहरूमा नेतृत्व परिवर्तन र पुस्तान्तरणको बहस चर्किँदै गएको छ। तर एमालेमा भने संस्थापन पक्ष खुलेरै अध्यक्ष ओलीको बचाउमा उत्रिएका छन्। एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार गुड्डुमा आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओली अन्तरिम सरकारको कार्यशैलीप्रति असन्तुष्टि पोख्नु भएको थियो। काठमाडौँको टोखा नगरपालिका 2 चण्डेश्वरीमा एक युवकको हत्या भएको छ। चण्डेश्वरी बस्ने पाँचथर घर भएका 40 वर्षीय राम लिम्बूको बिहिबार राति हत्या भएको हो। हत्या आरोपमा प्रहरीले उदयपुर घर भएका 27 वर्षीय गणेश लामा र सिन्धुली घर भएका 40 वर्षीय खुब बहादुर तामाङलाई राति नै पक्राउ गरेको छ। उनीहरूले वाद विवादको क्रममा फलामको रड प्रहार गर्दा लिम्बू गम्भीर घाइते भएका थिए। उपचारका लागि ट्रमा सेन्टर पठाएको उनको मृत्यु भएको थियो। पक्राउ परेकाहरूमाथि प्रहरीले हत्या आरोपमा अनुसन्धान अघि बढाएको छ। हुम्लाको चङ्खेली गाउँपालिका 4 स्थित देशी खोलामा जीप दुर्घटना भएको छ। हुम्लाको मेलछामबाट सुर्खेततर्फका लागि छुटेको कर्णाली प्रदेश 02 001 6 1091 नम्बरको डबल क्याब जीप आज बिहान करिब 11 बजे दुर्घटना भएको हो। चङ्खेलीका बहादुर लामाले चलाएको सो जीप सडकबाट अन्दाजै 300 मिटर तल खसेको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका इन्सपेक्टर एवं सूचना अधिकारी गङ्गाराज सिंहका अनुसार घाइतेहरूलाई उपचारका लागि नजिक स्वास्थ्य चौकीमा पठाइएको छ। घाइतेहरूमध्ये सिमकोट गाउँपालिका 8 की बसन्ती रोकाया र अर्का एकजना युवक अचेत रहेका छन्। अनि 5 जनाको अवस्था मध्यम र 2 जनाको अवस्था सामान्य रहेको छ। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रपति पौडेलद्वारा प्रधानमन्त्री सहितको सर्वदलीय बैठक आह्वान, आगामी निर्वाचनका विषयमा छलफल गरिने।
टोखामा एक युवकको हत्या, दुईजना पक्राउ। इजरायलद्वारा गाजामा युद्धविराम र बन्धक मुक्त गर्ने योजना स्वीकृत, कब्जामा रहेका बन्धकहरूलाई क्रमशः रिहा गरिने। र आइसिसी 2020 विश्वकप छनौटमा नेपालले आज जापानसँग खेल्दै।
फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुन्यो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya face wash किन्दा 25 SPF को 30 ml Joy Papaya sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। 7 वर्ष लगाएर बनेको देवघाटको विद्युतीय शवदाह गृह भरतपुर महानगरलाई हस्तान्तरण गरेको छ। झण्डै 7 वर्ष लगाएर देवघाटमा निर्माण गरिएको विद्युतीय शवदाह गृह हस्तान्तरण गरिएको छ। महानगरपालिकालाई हस्तान्तरण गरिएको हो। गृह निर्माण गरेको सघन सहरी तथा भवन निर्माण आयोजनाले निर्माण गरेको गृह भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल मार्फत महानगरपालिकालाई आज हस्तान्तरण गरिएको हो। गृहको सञ्चालन महानगरपालिकाको मातहतमा रहेका रहनेछन्। भवन सञ्चालन, संरक्षण तथा व्यवस्थापनका लागि महानगरका कर्मचारी, आपूर्तिकर्ता कम्पनी मार्फत मेसिन सञ्चालन, शव व्यवस्थापन तथा प्रदूषण नियन्त्रण सम्बन्धी तालिम दिन बाँकी छ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले महानगरपालिकाले शवदाह गृह हस्तान्तरण गरेर लिए पनि सञ्चालनका लागि भने समय लाग्ने बताउनुभयो। कालीको समाचारमा अब अर्थ समाचार। लगातार बढिरहेको सुनको भाव आज 4200 रुपियाँले घटेको छ। आज सुनको भाव तोलाको 2,35,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको भाव अहिलेसम्मकै उच्च तोलाको 2,39,200 रुपियाँ पुगेको थियो। अस्ति सुनको भाव तोलाको 2,38,000 रुपियाँ रहेको थियो। गएको शुक्रबारदेखि सुनको भाव कीर्तिमान बन्दै आएको थियो। त्यस्तै आज चाँदीको भाव पनि बढेको छ। चाँदी आज एकै दिन 60 रुपियाँले बढेर तोलाको 3085 रुपियाँमा कारोबार भएको छ। हिजो चाँदीको भाव तोलाको 3025 रुपियाँ रहेको थियो। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायल सरकारले हमाससँग युद्धविराम गर्ने र बन्धकहरू मुक्त गर्ने योजना स्वीकृत गरेको छ। हिजो बसेको इजरायली मन्त्रीपरिषदको बैठकले गाजा युद्धविराम र बन्धकहरू छाड्ने योजना स्वीकृत गरेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजो नै इजिप्टमा इजरायल र हमासबीच सम्झौताको पहिलो चरणमा हस्ताक्षर भएको थियो। सम्झौता अनुसार पहिलो चरणमा दुवै पक्षले युद्धविराम सहमति जनाएका छन्। साथै हमासले कब्जामा रहेका इजरायली बन्धकहरूलाई क्रमशः रिहा गर्नेछ भने इजरायलले पनि साथै सयौं प्यालेस्टाइनी कैदीहरूलाई मुक्त गर्ने तयारी गरेको खबरमा उल्लेख गरिएको छ। कालीको समाचारमा अब खेल समाचार। आइसिसी T20 विश्वकप छनौटमा नेपालले आज जापानसँग खेल्दैछ। खेल नेपाली समयअनुसार ओमानमा दिउँसो 4:15 बजे सुरु हुनेछ। नेपाल एक खेल अगाडि नै आइसिसी T20 विश्वकपको Asia and East Asia Pacific छनौटको सुपर सिक्समा प्रवेश गरिसकेको छ। हिजो जापानले कुवैतलाई 5 विकेटले हराएसँगै नेपालले एक स्थान पार गरेको हो। समूह बीको पहिलो खेलमा नेपालले कुवैतलाई 58 रनले हराएको थियो। नेपाल नेट रन रेटको आधारमा शीर्ष स्थानमा छ। जापान भने दोस्रो स्थानमा छ। जापान पनि सुपर 6 प्रवेश गरिसकेको छ। लगातार दुई हार बेहोरेको कुवैत भने समूह चरणबाट नै बाहिरिएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
राष्ट्रपति पौडेलद्वारा प्रधानमन्त्री सहितको सर्वदलीय बैठक आह्वान। आगामी निर्वाचनका विषयमा छलफल हुने। टोखामा एक युवकको हत्या, दुईजना पक्राउ। इजरायलद्वारा गाजामा युद्धविराम र बन्धक मुक्त गर्ने योजना स्वीकृत। कब्जामा रहेका बन्धकहरूलाई क्रमशः रिहा गर्ने। र आइसिसी T20 विश्वकप छनौटमा नेपालले आज जापानसँग खेल्दै। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।